म्याच स्टार्ट हुन लागिरहेको छ, त्यसैले आफ्नो ठाउँमा गएर बसिदिनु होला बल व्यवस्थापनको लागि।
जा भाइ जा जा जा।
एकचोटि पोस्ट पुर्याइदिनु न।
पास they pass they.
खाली प्लेटमा
अब यो त धेरै हुन्छ नि त अनि।
त्यति नखाने तपाईँ खानै नखानुहोस्।
त्यो दुईटा
त्यो प्लेट हो, ल्याउनुहोस् त।
चियर्स।
र
बाबुलाई खाना।
यस गेमको।
माया तराई। यता उम्दै छिर्नु, तपाईँले हेरेर बस्नु, यसरी छिर्नु है। एउटा लाइफ पुगिहाल्यो, सबै उहाँ लाग्यो, सबै होलसेलमा छिकिहाल्यो नि, छिकिहाल्यो।
मेरो पालो अबिर देऊ त नानी खोइ।
छेक्यो भने अलिकति भाइको हाइट अलिक अग्लै रहेछ है फेरि।
आउनु ज्योतिका चाहिँ खोइ।
ए बहिनी त आऊ, दाइसँग आऊ यहाँ।
भिडियो हो क्या यो?
अरे तिमी आऊ न, नो प्रब्लम, दाइसँग प्रब्लम छैन, यहाँ आऊ न।
ए बहिनी खिचिन्छ नि।
भन्न।
के खिच्या?
फेसेसमा I'll come,
By air, by air.
I'll come the hour, man.
खिच्दिनु है माला।
अब हाम्रो दौड प्रतियोगिता सञ्चालन हुन गइरहेको हुँदा।
मेरो नाम खेमबहादुर गुरुङ, म श्री हिमालय देवी युवा क्लबको अध्यक्ष र यो माघे मेला 2072 को मूल आयोजक कमिटीको अध्यक्ष।
यो खास गरेर तपाईँहरूले कहिलेदेखि गर्दै आउनु भएको छ र किन गर्ने गर्नुहुन्छ?
हामीले यो धेरै धेरै वर्ष भइसक्यो गरेको र यहाँ चाहिँ नि गाउँको बारीको पाटाबाट खेलाएर यसो अहिले चाहिँ यस्तो यहाँसम्म ल्याइपुर्यायो। यहाँ खेलाडी उत्पादन गर्न सक्छ कि भन्ने हिसाबले हामीले चाहिँ नि वर्षमा माघमा चाहिँ नि यसरी कार्यक्रम गर्छ फुटबलको।
अनि पहिलाका जुन यो माघे सङ्क्रान्तिका कार्यक्रमहरूभन्दा अहिलेको कार्यक्रम के कति कारणले फरक छ?
पहिलाको भन्दा अहिले चाहिँ नि पहिला हामीले यहाँ खेलाउँदा 5-6 टिम हुन्थ्यो भने अहिले चाहिँ आएर 24 टिमसम्म भएको छ। नै अलि माथि उठे जस्तो लाग्छ।
अनि यो त तपाईँले खेलकुदको कुरा गर्नुभयो होइन, यहाँको संस्कृति बचाउनका लागि यस्तो माघे सङ्क्रान्ति मेलाहरूले कतिको भूमिका खेलेको छ?
संस्कृति झल्काउने सबै चाहिँ लोप हुँदै गइसकेको थियो र हामीले त्यही भएर मारुनी नाच, लाखे नाच यस्तोहरू पनि देखाउने गरेका छौँ। र पहिला पहिला यहाँ हामीले चाहिँ पहिला पहिला आयोजना गर्दा एकल गुरुबाट सुरु गरेको थियो, अहिले 7 हलसम्म 14वटा गुरुसम्म पुगेको छ।
अनि अहिले जस्तै यहाँ चाहिँ के के प्रस्तुतिहरू हुँदैछन्, सांस्कृतिक प्रस्तुतिहरू?
भरे क्लब क्लबको नाच नृत्य हुन्छ र लाखे, भजन र मारुनी, चुड्का र केही हाम्रै हिमालय देवी युवा क्लबका साथीहरूबाट चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छ।
मेरो नाम तिलक गुरुङ। म यस माघे सङ्क्रान्ति मेला 2072को संयोजक। यो माघे सङ्क्रान्ति मेला 2072 हाम्रो क्लब श्री हिमालय देवी युवा क्लब, श्री हिमालय देवी युवा क्लब मेन आयोजक भयो र सहआयोजक हिमालय महिला समूह र घैरुङ निर्माण खेल मैदान निर्माण समिति। हाम्रो यो यस कार्यक्रमको मूल उद्देश्य भनेको नै हाम्रो यस गाउँमा घैरुङ गाउँ गोर्खामा घैरुङ गाउँको सांस्कृतिक कार्यक्रम लगायत विभिन्न खेलकुद तथा गोरु जुधाई कार्यक्रम पनि रहेको छ। यहाँ गोरु जुधाई कार्यक्रम मार्फत हाम्रा यहाँका किसानहरूलाई प्रोत्साहन दिनलाई गोरु जुधाई कार्यक्रम गर्ने हामीले हाम्रो आयोजक समितिले निर्णय गरेका हौँ। र हामीले गर्ने यो हामीले अहिले हाम्रो यस प्रोग्राममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि राखेका छौँ। जस्तै मारुनी यहाँको संस्कृति झल्काउने एक प्रकारको गुरुङ समुदायले गर्ने कार्यक्रम हो मारुनी। भजन यहाँका यस घैरुङ गाउँका बाहुन समुदायले गर्ने भजन र चुड्का डान्स, चुड्का नाच हाम्रा मगर समुदायले गर्ने चुड्का नाच र हामीले 26 गतेदेखि सञ्चालन गरेको फुटबल टुर्नामेन्ट, हामीले त्यसको नाम हिमालय देवी कप, हाम्रै क्लब श्री हिमालय देवी युवा क्लबको नाम मार्फत हामीले हिमालय देवी कप नाम राखेर फुटबल सञ्चालन गरेका छौँ। अहिले सञ्चालन भइरहेको छ। आज माघको 1 गते, आज माघे सङ्क्रान्ति माघको 1 गते हाम्रो फाइनल म्याच मध्ये सञ्चालन गर्नेछौँ। हामीले 26 गते, पौषको 26 गते 2072 साल पौष 26 गते उद्घाटन समारोह सञ्चालन गऱ्यौँ र पहिलो खेल पनि त्यसै दिन पौष 26 गते नै हामीले सञ्चालन गऱ्यौँ र त्यसपछि लगातार 27 पौष 27, 28, 29 र 30 गतेसम्म निरन्तर रूपमै हामीले फुटबल खेल सञ्चालन गऱ्यौँ र आज माघको 1 गते फाइनल गेम सञ्चालन गर्नेछौँ। हाम्रो यो प्रोग्रामको मेन उद्देश्य भनेको नै हाम्रो यहाँका युवा खेलाडीहरूलाई आफ्नो स्किल इम्प्रुभ गर्नको लागि प्रोत्साहन गर्न नै हाम्रो मेन उद्देश्य रहेको छ। र यहाँका खेलाडीहरूलाई पनि यसरी खेल्नुपर्छ। हाम्रो गाउँबाट पनि खेलाडीहरू हाम्रो गाउँबाट पनि खेलाडीहरूलाई पछि नेसनल टिममा लेभलमा भिड्नको लागि चान्सको लागि स्किल डेभलप गर्नलाई हामीले प्रोत्साहन गर्नको लागि यो प्रोग्रामको मेन उद्देश्य रहेको छ।
दाजु
त्यो ब्यागमा होला त।
हामीले अहिले यो हिमालयन कप जित्न सफल भयो, एकदम खुसी लागिरहेको छ। अब हामीले यी हाम्रो खेल क्षेत्र हामीले हाम्रो प्लेयरहरूबाट राम्रो प्रदर्शन भएको भएर हामीले यो जित्न सफल भयो। र मलाई अनि हाम्रो अन्नपूर्ण क्लबबाट हाम्रो प्लेयर, हाम्रो टिम, होल टिमले हाम्रो हार्डवर्कले यो कप जित्न सफल भयो, एकदम खुसी लागिरहेको छ।
अनि के लाग्छ तपाईँहरूलाई, तपाईँ साँच्चीकै खेल्न जान्ने भएर जित्नु भएको हो कि तपाईँको विपक्षी खेल खेल्ने साथीहरू कमजोर भएर जित्नु भएको हो?
विपक्षी टिम भने पनि एकदम हाम्रो तुलनामा हामी जस्तै प्रतिस्पर्धी थियो। उहाँको खेलले र हाम्रो खेलले एकदम प्रतिस्पर्धी भएर हाम्रो पनि गेम राम्रो थियो, उहाँहरूको पनि राम्रो थियो। त्यो हाम्रो टिम उनीहरूको भन्दा तुलनात्मक रूपमा राम्रो नै भएर नै प्रतिस्पर्धात्मक भएर नि जित्यो जस्तो लाग्छ।
गरगहना सम्बन्धी काम परेमा हामी महादीपक सिंहजाति पसल घैरुङको हरमसाजी गोर्खालाई सम्झन सक्छौँ। सहयोगदाताहरू हुनुहुन्छ सुरेश श्रेष्ठ पिपलछाप हाल मलेसिया। गोरु जुधाई कार्यक्रमको लागि द्वितीय पुरस्कार स्पोन्सर गर्नुभएको छ शिवबहादुर गुरुङज्यूले। यसै गरी ईश्वरी प्रसाद ढकाल खगी उहाँ प्र हुनुहुन्छ हिमालय मावि 2500 यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। यसै गरी दानबहादुर गुरुङज्यू।
कविता र ज्योतिकालाई
धेरै वर्ष भयो, सम्पूर्ण परिवारलाई दुःख नहोस्, मलाई खाना लाउनको राम्रोसँग होस् भनेर अनि धेरै वर्ष भयो, 18 वर्ष जति हुन भइसक्यो। मैले भर्खर लगेको बल्ल अहिले 12 वर्ष कटे पनि लैजान्छु भनेर अनि लिएर आएको।
यो मन्दिर भनेको अब हाम्रो जिजु बाजेको पालाभन्दा नि पहिल्यैदेखिको हामीले के सुनिआएका छौँ भने यो पनि बारीको गरेरै रहेछ पहिला। त्यसपछि यहाँ जोत्दै गर्दाखेरि हलो त्यो ढुङ्गामा अड्केछ। त्यो ढुङ्गामा अड्किँदाखेरि दुध निस्केछ, दुध निस्केछ। दुध निस्के पछाडि होइन यो त के अचम्म भयो भनेर फेरि उसले त फेरि पनि यो केही न केही होला भनेर उसले छेउमा त्यो ढुङ्गा चाहिँ जोत्ने मान्छेले ढुङ्गा चाहिँ छेउमा ल्याएर राखिदिएछ, त्यहीँ छेउमा ल्याएर राखिदिएछ। त्यहाँबाट त्यो ढुङ्गा त भुल्छछ त, फेरि त्यहीँ गएर बसेछ, जहाँ थियो पहिला त्यहीँ नै गएर बसेछ। त्यसपछि त्यहाँबाट पछि भनौँ न जस्तो कि एउटा के भन्छ बाको नाममा जिजु बाजेको नाममा ऊ चाहिँ बोलेछ, म चाहिँ हिमालय देवी हुँ र मलाई चाहिँ पूजा गर्नुपर्छ भनेर ऊ बोलेछ, फाङमा बोलेछ भनौँ न। बोल्दाखेरि त्यसपछि चाहिँ दिनौँ निम पूजा लाग्छ। अब सरकारबाट भनेको त्यो हाम्रो 3000 रुपियाँ पाइन्छ सरकारी ऊ भनेको। अरू भनेको होइन, वर्षमा यसको मार ऊ गर्ने हाम्रो मार पर्छ त्यो अष्टमी दिन, त्यसलाई चाहिँ 3000 रुपियाँ नेपाल सरकारबाट आउँछ।
महिनामा?
अरू केही आम्दानी चाहिँ छैन। घैरुङ गाविसमा जम्मा टोटल त्यतिखेरको भनेको 80 घर रहेछ घैरुङ, 80 घर घैरुङ भनेर अहिले पनि भनिरहन्छ। किनभने त्यो एउटा घन्टा छ त्यहाँ 1949मा चढाएको घन्टा, त्यो 80 घरले चढाएको घन्टा भनेर त्यहीँ लेखा नै छ। त्यो त्यहाँ यहाँ पर्यटकहरू त्यहाँ यहाँ थुप्रै आयो, आएर के भन्नुभयो भने उहाँहरूले होइन यो घन्टो चाहिँ एकदम ऊ रहेछ, यो नचलाउनु पर्थ्यो, हामीले यो सिमट लाएर बनाएको यो नहुनु थियो, हाम्रो खरकै छाना भए नि राम्रो हुन्थ्यो भन्ने भयो। यहाँ ठुलो पिपल थियो, ठुलो पिपल थियो नि यहाँ त तपाईँको, त्यो पिपल चाहिँ आफ्नै आप मर्दै गयो। त्यहाँबाट हामीले ढालिदिएर त्यसको ऊ गरिदियो। जरा पनि रहेन रहेछ, चौतारा थियो ट्याक्क त्यसले अड्याएर रहेछ, त्यो चौतारा निकालिदिएको थियो, त्यहाँ त्यो पुग्लोको ढलेर गयो।
अनि यहाँ कहाँ कहाँबाट यो भक्तालुहरू आउँछन् मन्दिरको दर्शन?
भक्तालु त कहाँ टाढा एक नम्बरबाट नै आउँछ, एक नम्बरमा धादिङ जिल्लाबाट नै आउँछ, आरुघाटबाट पहिला पसल थप्थ्यो तपाईँको, यहाँ त मान्छे थुप्रो हुन्थ्यो नि त त्यतिखेर भन्दा त। भेटी हिजोबाट हो खास भन्नु हिजो बेलुकाबाट लाग्थ्यो, मान्छे धेरै लडन्ता भयो यहाँ धेरै लडन्ता भयो, त्यहाँबाट कम हुँदै हुँदै गएको हो। 1949मा 80 घर घैरुङले यो चढाएको यहीँ लेखेको छ, यहीँ लेखेको छ। र यसलाई चाहिँ नखोल्या भए हामी यति सालमा चाहिँ जन्म यो मन्दिर मतलब देउता उत्पन्न भएको भनेर हामी पत्ता लगाउँथ्यौँ भनेर उहाँहरूले भन्नुभयो। तर 1949मा यहीँ लेखेको थियो, अलिक मेटिसक्यो। यो 80 घर घैरुङले यहीँ पढ्यो भने थाहा हुन्छ।
जर्सी नम्बर 70 र जर्सी नम्बर 4 टिमलाई पास दिएका थिए, तर बल कन्ट्रोल गर्न सक्नु भएन। गोल गर्न सफल अन्नपूर्ण स्पोर्ट्स क्लब। यहाँ फरेभर क्लबका गोलकिपरले मिस्टेक गर्न पुगेका थिए र मिस्टेक
थ्रोइन फरेभर क्लबको लागि थ्रोइन। जर्सी नम्बर 5 को बल पास दिएका छन् जर्सी नम्बर 6लाई र 5 जर्सी नम्बर 5लाई फेरि पास। जर्सी नम्बर 7 को बल राम्रो पास थियो यहाँ जर्सी नम्बर 7ले 14लाई, तर क्लियर गरिदिएका छन् जर्सी नम्बर 5।
रमेश कुमार श्रेष्ठज्यू बास्कोट, तपाईँ छिटोभन्दा छिटो यस स्टेजमा सम्पर्क राखिदिनु होला।
आउनुको मेन प्रमुख यसको श्रेय चाहिँ हाम्रो ओम दाईलाई जान्छ र यो गाउँमा मेरो पहिलो भिजिट पनि हो र मलाई एकदमै चाहिँ रमाइलो लागि पनि राखेको छ।
रमेश कुमार श्रेष्ठज्यू बास्कोट, छिटोभन्दा छिटो स्टेजमा सम्पर्क राखिदिनु होला।
र यहाँको मलाई यहाँको स्वागत, यहाँको एकदम न्यानो जुन सद्भाव, त्यो चाहिँ एकदमै मलाई त्यसले एकदम आकर्षण पनि गर्यो।
स्वागतको फरकपन के पाउनुभयो जसले तपाईँको मन छोयो?
होइन, यो त के अरे पक्कै पनि आफ्नो नेपाली एउटा चाहिँ हामी जुन किसिमले हामी काठमाडौँ बसिरहेको छौँ, त्यहाँ हामी अब अलिकति त्यो कमर्सियल लाइफ छ, त्यहाँबाट यहाँ आउने बित्तिकै त पक्कै पनि हामीलाई त्यो एउटा आफ्नो चेलीबेटीहरूले आफ्नो गाउँघरबाट जुन किसिमको एउटा सत्कार छ, त्यो त पक्कै पनि त्यो महत्त्वपूर्ण पनि छ र त्यो फरक पनि छ।
2072 माघे मेलाको अवसरमा समावेश गरिएका गोरु जुधाई कार्यक्रम अब केही क्षणमा सञ्चालन हुँदैछ।
त्यसले पक्कै पनि हामीलाई चाहिँ त्यसले आफ्नो गाउँ, आफ्नो पुरानो त्यो संस्कृति, आफ्नो त्यो कल्चर, त्यसलाई अलिकति फेरि एकचोटि यसले फेरि स्मरण दिलाउँछ।
यसका लागि हामीहरूलाई धेरैभन्दा धेरै भोलिन्टियर मित्रहरूको आवश्यक हुने हुनाले
घैरुङको जुन खालको तपाईँले देखिरहनु भएको छ यो माघे सङ्क्रान्तिको एउटा मेला, तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई त एकदमै नौलो लागिरहेछ, किनभने म यसरी काठमाडौँ बाहिर बिरलै हिँड्छु र त्यही माथि पनि यो घैरुङ गाउँको जुन किसिमको अतिथि सत्कार छ, जुन किसिमको यहाँको एउटा छुट्टै खालेको एउटा माघीको एउटा विशेषता छ, त्यो चाहिँ साह्रै आकर्षित छ। र म अरू साथीहरू भाइहरूलाई पनि यो गाउँमा, यो घैरुङ भन्ने गाउँमा माघे सङ्क्रान्तिको यो पर्व हेर्नको लागि अथवा बुझ्न जान्नको लागि एकचोटि आएर सबैलाई, गाउँवासी लगायत सबैलाई सपोर्ट गरिदिनु म आग्रह पनि गर्छु।
माघे मेला 2072 को अवसर, माघे मेला 2072 को अवसर पारी यस हिमालय देवी युवा क्लबद्वारा
अब तपाईँ ट्रेकिङ व्यवसायमा पनि हुनुहुन्छ, त्यस्तै गरेर क्लबहरूमा पनि तपाईँ आबद्ध हुनुहुन्छ।
आयोजित Himalaya Devi cup inter VDC football tournament
यहाँ चाहिँ आन्तरिक पर्यटनको सम्भावना तपाईँले कतिको देख्नु भएको छ?
मैले प्रबल मात्रामा देखेको छु।
2072मा
मैले यतिको
प्रथम हुने
जुन किसिमको सत्कार पाएँ, यो सत्कार भनेको तपाईँको सरसफाइ, खाना र हस्पिटालिटी टोटल रूपमा घैरुङ गाउँ एकदम सक्षम छ।
अन्नपूर्ण युथ क्लब घैरुङ 7 बास्कोट र द्वितीय हुने फ्रेन्ड्स फरएभर युथ क्लब गोर्खा र तृतीय हुने प्रतिभा युथ क्लब बक्सिङ, उहाँहरूलाई
यो गाउँले आन्तरिक पर्यटन र बाह्य पर्यटन दुवैलाई प्रवर्धन गर्नको लागि ठुलो भूमिका खेल्न सक्छ।
भनेपछि अहिलेसम्म त्यो परिस्थिति निर्माण नहुनुमा तपाईँ के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छौँ। यसरी नै
अब त्यो परिस्थिति निर्माण नहुनुमा त अब म मेन चाहिँ अब घैरुङवासीहरूलाई नै अब एउटा सुझाव जस्तो दिन चाहन्छु पनि यो ठाउँको बारेमा अब तपाईँहरू जस्तो पत्रकार मित्रहरूले पनि आएर सपोर्ट गरिदिनु पर्यो।
सदैव तपाईँहरू खेलप्रति अघि लम्कँदै जाओस् र यस खेललाई माया गर्दै जाउन् भन्ने हामी अपेक्षा राख्दछौँ।
दुवै पत्रकार मित्र र घैरुङवासी दुवैजना मिलेर चाहिँ अलि लागेको खण्डमा चाहिँ यो ठाउँको चाहिँ धेरै राम्रो सम्भावनाहरू छ।
तपाईँ देखिरहनु भएको छ होइन, यहाँ फुटबल खेलिएको छ, सांस्कृतिक कार्यक्रमहरू छन्, गोरु जुधाइ छन्, यसले के सन्देश दिन्छ होला एउटा पर्यटनको बजारका लागि?
मूल त तपाईँको एक आपसमा तपाईँको भाइचाराको एउटा राम्रो सम्बन्ध राख्छ र पर्यटनकोमा पनि तपाईँको के हुन्छ भने हामीले काठमाडौँमा देखेको अथवा देश विदेशमा देखेका सबै चिजहरूभन्दा के भिन्न छ त, कसरी काम गरिरहेछ, के भइरहेछ भन्ने कुरा नै हो विशेष हामीले यहाँ आएर देख्न सक्यौँ।
हिमालय देवी युवा क्लबका सम्पूर्ण भोलिन्टियर मित्रहरू अबको कार्यक्रम गोरु जुधाई भएकाले तपाईँहरू तयारी अवस्थामा रहिदिनु होला।
पर्यटकलाई आकर्षण गर्ने त्यस्तो चिज के देख्नु भएको छ तपाईँले यहाँ?
यहाँको सुन्दरता र काठमाडौँभन्दा धेरै टाढा पनि होइन, तपाईँको 2-4 घन्टामा आइपुग्ने र यो घैरुङ गाउँको जुन किसिमको अघि पनि मैले भने जुन चाहिँ यहाँका मान्छे, लोकल मान्छेहरूको लोकल खानाहरू भए, लोकल कल्चरहरू भए, एउटा हस्पिटालिटी, वार्म हस्पिटालिटी छ, यो नै एउटा प्रमुख कारण बन्न सक्छ।
आजको पहिलो गोरु जुधाई हटिया भर्सेस पिपलछाप हुँदैछ र त्यसैले दुवै टिमका गोरुका धनीहरूलाई तम तयारीका साथ रहनुहोला।
हुन अनुरोध गर्दछौँ हामी यस।
रमाइलो लागिरहेको छ होइन हजुरहरू। अब हाम्रो यस्तो यो भूकम्प पीडितको पीडितहरूको होइन ठाउँहरूमा आएर अनि हाम्रो के भन्छ अरे यो।
र आजको यस गोरु जुधाई प्रतियोगिता।
डराएको छ हेर त, डिफेन्स च्याम्पियन डराएको छ।
त्यसैले आफ्नो पालामा छिटोभन्दा छिटो मैदान प्रवेश गराइदिनु होला। गोरु भागदौड गर्दा तपाईहरुलाई कुनै पनि किसिमको चोटपटक लाग्न सक्ने हुनाले आयोजक कमिटी त्यसमा जवाफदेही हुने छैन।
ए भाइ,
कृपया हल्ला नगरिदिनु होला। भर्खरै भएको दोस्रो प्रतिस्पर्धामा शम्भु गुरुङ नामजुङको गोरुले लक्ष्मण रेग्मी गोरुलाई जित्न सफल भएको छ।
जोडा मिलेन छ, जोडा मिलाएन छ गुरु चाहिँ रातको वेटै ठुलो। जिरे खुर्सानी उता कि फोटो।
सञ्जय श्रेष्ठको गोरु र रणबहादुर थापाको गोरु बीच हुने भएको मैदान प्रवेश गराइदिन हुनको लागि अनुरोध गर्दछौँ। र यसपछि नवराज र लालबहादुर श्रेष्ठ।
गएको र यो ए माले तारे माले त्यो पनि छ भन्दै।
त्यसैले हल्ला नगरिदिनु होला। र दर्शक महानुभावहरू, तपाईहरूले आफ्नो सुरक्षा आफै गर्नुहोला। दुवै गोरुहरू मैदान प्रवेश भइसकेको छ।
कृपया गोरु भागदौड भइरहेको छ, हल्ला नगरिदिनु होला।
नमस्ते, म बसन्त गुरुङ, जिल्ला खेलकुद विकास समिति गोर्खाको अध्यक्ष। यो माघे सङ्क्रान्ति भनेको एउटा तपाईँको एउटा मगरको चाड भएको कारणले गर्दा हाम्रो राज्यमा जो प्रथम शहीद लखन थापाको जिल्ला र प्रथम शहीदको प्रमाणपत्र लिइसकेका लखन थापाका जातिहरूले यस माघे सङ्क्रान्ति महोत्सवमा हरेक खेलकुद गतिविधिहरू गर्दै आइरहेका छन्। त्यस कारणले गर्दा उहाँहरूले यस हिमालयन देवी युवा क्लबले म एउटा जिल्ला खेलकुद विकास समितिको अध्यक्षको हैसियतले पनि र उहाँहरूले मलाई प्रमुख अतिथिको निमन्त्रणा गरेको कारणले गर्दा 26 गते यस महोत्सव, यस माघे सङ्क्रान्तिका मेला उद्घाटन पनि मैले गरेर गएको बखत आज समापन कार्यक्रममा पनि मलाई नै प्रमुख अतिथिको आसन निमन्त्रणा गरेको हुनाले यस खेल जगतमा हाम्रो नेपाल राष्ट्रले एउटा कोही पनि भारतका ती मै हो भने अहमता, गर्व र विश्वका शक्तिशाली अमेरिका, बेलायत, फ्रान्स, युरोपदेखि लिएर हामी एउटा नेपालले सबैभन्दा चुनौती दिन सक्ने भनेको विश्वको कुनै पनि शक्तिशाली देशलाई जो हाल हामीलाई नाकाबन्दी गरेर पनि अहिले हामीलाई नेपाली जनताहरूप्रति हाम्रो राष्ट्रलाई एउटा कष्ट दिइरहेका छिमेकी राष्ट्र भारतलाई पनि हामीले यस खेल जगतबाटै सम्मानको साथ उहाँहरूलाई हामीले च्यालेन्ज गर्न सक्छौँ। भोलि अमेरिकालाई पनि हामीले च्यालेन्ज गर्न सक्छौँ। जिल्लाभरिका छनौट गरेर हामीले क्षेत्रीयमा पठाइसकेका छौँ। क्षेत्रबाट हामीले राष्ट्रिय खेल, हाम्रो सातौँ राष्ट्रिय खेल पूर्वाञ्चलमा हुने भएको कारणले गर्दा अब केही 2 महिनापछि त्यस खेलको लागि हामीले गोर्खा जिल्लाबाट यति राम्रो क्षमता र कुशल खेलाडीहरू, अनुशासित खेलाडीहरू हामीले गोर्खा जिल्लाबाट छानेर पठाएका छौँ। र सायद मलाई लाग्छ म गोर्खा जिल्लाको खेलकुद विकास समितिको अध्यक्ष भएको हैसियतले गर्दा हामी गोर्खा जिल्लाले पनि केही मात्रामा, धेरै मात्रामा चाहिँ स्वर्ण पदक ल्याउँछौँ। र अहिले यहाँका आयोजकहरूले धेरै धेरै खेलहरू राखेका छन्, फुटबल पनि राखेका छन् र अहिले गोरु जुधाइका रोचक हेरेर जनताहरू सबै आकर्षित भएको छन्। र यस्तै गरी हामीले गोर्खा जिल्लामा मेरो कार्यकाल 4 वर्ष हुने भएको कारणले गर्दा मन्त्री परिषद र राष्ट्रिय खेलकुद परिषदको तर्फबाटै मलाई एउटा नेपाल सरकारको कर्मचारीको तहमा हेर्ने भने म एउटा सहसचिवको लेभलमा मलाई एउटा म पोलिटिसियन भएको कारणले गर्दा मलाई नियुक्ति गरेर पठाएको कारणले गर्दा हामीले जति सक्दो निष्पक्ष तरिकाले म कुनै पार्टीको होला र कोही काङ्ग्रेसको होला, कोही एकीकृत माओवादी, कोही राप्रपा नेपालको होला भने हामीले हाम्रो पार्टी मात्रै भनेर त्यो नहेरिकन हामीले सम्पूर्ण युवाहरूलाई, युवतीहरूलाई हामीले खेलकुद गरेको छ। अब आउने फागुनमा हामीले 14 गते गोर्खा जिल्लाका सबभन्दा ठुलो ठुलो सदरमुकाममा गोर्खा जिल्ला सबभन्दा ठुलो राशि र गोर्खाली रनिङ कप पनि हामीले अब फागुनको 14बाट सुरु गर्दैछौँ। त्यस क्लबको हरमटारी क्लबका संस्थापक अध्यक्ष हिजो म भएका कारणले गर्दा पनि मैले पनि म एउटा अहिले त झन् खेलकुद जिल्ला खेलकुद विकास समितिको अध्यक्षको हैसियतले पनि मैले त्यस क्लबलाई त्यसै पनि संरक्षण गर्नुपर्छ। म सल्लाहकार भएर केही गोर्खा जिल्लाका युवाहरूलाई म खेलाडीहरूलाई उत्पादन गर्ने प्रयासमा म लागिरहेको छु। हस्त धन्यवाद, नमस्ते।
अघि त अब ठुलो मेला लाग्थ्यो यहाँ। अहिले पो राजा पनि छैन, देश पनि छैन, त्यस्तै हो। हारुघाट पूर्व पश्चिम चारैपट्टिको मान्छे जम्मा हुन्थे। रातभरि नाचगान गऱ्यो, बिहान उज्यालो भएपछि बाखा बाखा भएर जान्थे।
एकदम रमाइलो भइरहेछ अहिले होइन। अनि पोहोरको भन्दा पनि यसपालि झन् बढी मान्छेहरू हेर्न आइरहेछ, दर्शकहरू।
आफूले आयोजना गरेको कार्यक्रम पनि हो होइन। त्यस्तै कारणले गर्दा राम्रो भइरहेको छ, अझै राम्रो हुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ हामीले। अब भर्खर सुरुवात हो आज यो सांस्कृतिक कार्यक्रम चाहिँ। जस्तो अब फुटबल त 26 गतेदेखि भयो, तर सांस्कृतिक कार्यक्रम चाहिँ अहिले सुरुवात भएको कारणले गर्दा अब अहिलेसम्म ठिकै भइरहेको छ। अब यहाँ हुनुभएका दर्शकहरूलाई योभन्दा हामी धेरै रमाइलो गर्छौँ भनेर हामीले आशा लिएका पनि छौँ र उहाँहरूको कौतूहलतालाई मेटाउँछौँ पनि भन्ने हामीले आशा बोकेका छौँ। त्यसमा अब यो आयोजना चाहिँ हामीले प्रत्येक वर्ष आयोजना गर्दै आएको, जस्तै नेपाली संस्कृतिलाई जोगाउनको लागि, आफ्नो परम्परा संस्कृतिलाई जोगाउनको लागि चाहिँ हरेक वर्ष आयोजना गर्दै आएको भएको कारणले गर्दा यसपालि पनि हामीले आयोजना गर्दै आएको हो, आफ्नो परम्परा र संस्कृतिलाई जोगाउनको लागि र अन्य दर्शकहरूलाई रमाइलोको लागि चाहिँ हामीले आयोजना गरेको।
गाउँमा मेला भएको धेरै वर्ष अगाडि हो होइन। माघे सङ्क्रान्तिको अवसर पारेर यो मेला भइरहेको छ। गोरु जुधाइ कार्यक्रम, फुटबल, अनि त्यसपछि अरू कल्चरल प्रोग्रामहरू भइरहेको छ। अनि त्यसमा चाहिँ गाउँको युवाहरू सबैजना मिलेर यो के अरे फुटबल प्रोग्राम गर्ने, गोरु जुधाउने गर्छ। अनि हामीहरूलाई अब आफ्नो कल्चरल पोसाकमा सजिन पाउँदा धेरै खुसी लाग्छ। यताउता के अरे वरिपरिको मान्छेहरू आउँछ के अरे। अनि त्यसपछि हाम्रो के संस्कृति, हाम्रो के अरे उयो अनुसार हाम्रो उयसमा सजिन पाउँदा हामीलाई धेरै खुसी लाग्छ। अरूहरूको अगाडि हामीले आफ्नो कल्चरल पोसाकमा त्यसरी हिँड्न पाउँदाखेरिमा अरूहरूलाई हाम्रो भाषा संस्कृतिको उयो जगेर्ना गर्न पाउँदा हामीहरूलाई धेरै खुसी लाग्छ, रमाइलो लाग्छ आफ्नो गाउँठाउँमा।
यो हाम्रो महोत्सव सधैँ चलिरहने भइरहेको छ, अहिलेसम्म राम्रो भइरहन्छ। अन्तबाट गोरुसोरु लिएर जुधाउने कार्यक्रम अनि नाचहरू भइहाल्यो, अनि यी कार्यक्रम सधैँ भइरहन्छन्। अनि त्यही कारणले हाम्रो महोत्सव सधैँ सफल भइरहेको छ।
अहिलेसम्मको हाम्रो यो महोत्सव सबै जहाँका त्यहाँका मानिसले पनि हेर्न आइरहेका हुन्छन्। काठमाडौँदेखिका, बुटवलदेखिका मानिसहरू यहाँ हाम्रो यो महोत्सवलाई हेर्नलाई आइरहेका हुन्छन् तर सफल भइरहेको छ अहिलेसम्म। त्यही कारणले गर्दा यस महोत्सवलाई सधैँ सफल होस् भन्ने आशा गर्न चाहन्छु।
हाम्रो घैरुङवासीहरूको तपाईँको चाहिँ यसको लागि यो हिमालय माईले एउटा नेपालभरिमा वरिष्ठकार बनाइरहेको छ। यसको लागि तपाईँको दक्षिण भेगमा पर्छ। यसको लागि तपाईँको चाहिँ सदैव यो अहिले हाम्रो 3 वर्ष भयो गाई गोरुगोनी जुधाइको तपाईँको कार्यक्रम। यसको लागि उत्सव मान्दै सबै ठाउँमा उत्कृष्ट गर्दै यो हिमालय माईको प्रगति र प्रतिष्ठा बढ्दै जाओस् र दुनियाँको तपाईँको चाहिँ महानुभावहरू आउनु भएको छ। यसको लागि धेरै राम्रो भइरहेको छ।
तपाईँका गोरु पनि यहाँ जुधे,
हजुर, हामीहरूको पनि तपाईँको चाहिँ भाइ साथीको मेरो त पोहोर साल ल्याइएको थियो, अहिले चाहिँ ल्याएको छैन।
यस्तो महोत्सव अन्त फेरि फेरि अन्त चाहिँ चलेको छैन। यो घैरुङको यो पिपलछापमा यो चलेको चाहिँ मलाई धेरै धेरै खुसी छ।
किन खुसी हुनुहुन्छ?
मलाई अर्थभन्दा पनि यो हामी कृषकहरूलाई, किसानहरूले कसरी पशुपालन गरेर कसरी चाहिँ गोरुको व्यवस्थापन गर्ने रहेछ भनेर यो गोरु जुधाउनको लागि चाहिँ मलाई धेरै खुसी लागेको छ।
मेरो घर यहीँ वार्ड नम्बर 3 पिपलछाप हो र दलितको म अध्यक्ष हो र हामी यो यही वार्ड नम्बर 3 को संयोजकको समिति हो। हामीलाई यो हाम्रो सधैँ परम्परा बाबुबाजेहरूले गरिराखेको रीतिथिति भएले र हामीहरूले सधैँ हामीले यो चाड मनाउने गरिराखेका छौँ र हामी बच्चाहरू पनि यसो पारिरहेका छौँ, हामीहरूले अलिअलि सहयोगहरू गरिरहेका छौँ। त्यही हो रीतिथिति भनेर चाहिँ हामीले त्यही गरिराखेका छौँ।
यस के अरे मेलाले हामी सबैलाई एउटा मनोरञ्जन गराइराखेको छ। किन त भन्दाखेरि अहिलेको नेपालमा वैशाखको 12 गते गएको विनाशकारी भूकम्पले हामी सबै पीडित भएर बसेका छौँ र त्यसैको लागि यस्ता बेला बेलामा मनोरञ्जनका कार्यक्रमहरूले पनि हामीलाई त्यसबाट के हुन्छ त भन्दाखेरि त्यस्ता पीडाहरूलाई ब्याकसाइड गर्दै हामीलाई उदार भावनाहरू अर्थात् मनोरञ्जनले गर्दाखेरि हामीलाई अगाडि बढ्ने प्रेरणाहरू र पीडाहरू बिर्सने कामहरू भइरहेको छ। त्यसमाथि पनि यो के अरे घैरुङको यो मेला भनेको र यो मन्दिर भनेको घैरुङको सेन्टर पोइन्टमा रहेको एउटा हिमालय मन्दिर हो। यो परम्परागत चलिआइरहेको मेला नै हो र अहिले यसलाई बिस्तारै बिस्तारै हामीले रूपान्तरित गर्दै यो अवस्थामा लिएर आएका छौँ र यहाँको यो भेला र यो मासले पनि कहिरहेको छ यो कतिको रमाइलो र रोचक छ भन्ने कुरा। र यहाँ विभिन्न किसिमका आफ्ना सांस्कृतिक झलक र आफ्नो सांस्कृतिक वेशभूषा यी सबै कुराहरू झल्कने खालको एउटा मेला लागिरहेको छ, जसले गर्दा हामी सबै खुसी र हर्षित छौँ। यो हाम्रो गोर्खा जिल्ला मध्येको गाउँमा एउटा घैरुङ गाविसमा रहेको ठुलो मेला हामी यसलाई मान्न सक्दछौँ।
यो अहिलेको महोत्सव जुन भइरहेछ, यो महोत्सवबाट तपाईँहरू कति खुसी हुनुहुन्छ?
हामीले जुन सोचेको जुन योजनाहरूभन्दा बढी चाहिँ हामीहरू चाहिँ उरू चाहिँ सपोर्टहरू जति सहयोगहरू हामीले पाएको छौँ, त्यहीमा हामी खुसी छौँ।
अनि मान्छेहरू त धेरै आउनु भएको छ, कसरी यति धेरै मान्छेहरू आयो?
हजुर, हामीले यो विज्ञापन छोडेका थियौँ, एफएम प्लस अब हाम्रो मिडियामा पनि छोडेका थियौँ, अनि अरू सानोतिनो प्रचार प्रसार पनि थियो। त्योभन्दा पनि हाम्रो पुर्खौली माघे सङ्क्रान्ति भन्ने चाहिँ जिजु बाजेदेखि नै चाहिँ यहाँ मनाइराखेको हुनाले अनि गोरु नम्बर पहिला एक नम्बर त अब गोरु जुधाउने कार्यक्रम भनेपछि सबै अब गाउँको पुर्खौली बा आमाहरू मनोरञ्जन गर्नुको लागि यहाँ आउनु भएको छ। त्यसलाई हामी चाहिँ निरन्तर दिनेको कोसिसमा हामी चाहिँ गरेर त्यही अनुसारमा हामी खुसी छौँ।
यो मेलाले गाउँलेलाई के दिन्छ?
के दिन्छ भने त्यो अब मनोरञ्जन हामीले चाहिँ दिनु खोजेका छौँ। अब पुरानो इतिहास मामासौँ भन्ने हाम्रो सोच हो, त्यही नै दिएको जस्तो लाग्छ मलाई।
घैरुङ गाउँ एकदमै राम्रो लाग्यो। योभन्दा अगाडि भूकम्प गएको बेलामा पनि हामी आएका थियौँ। त्यतिखेरको अवस्था चाहिँ अलिकता संवेदनशील थियो। त्यतिखेर गर्दाको रिपोर्टिङ अलिक बेग्लै थियो। त्यसपछि हामी आयौँ, जुन अहिले महोत्सव भइरहेछ, परम्परागत महोत्सव रहेछ, यहाँ माघी महोत्सव भनेको रहेछ। रिपोर्टिङ गर्दा र फरक ठाउँमा आएर रिपोर्टिङ गर्दाको अनुभव मैले पहिलोपटक महसुस गर्न पाएँ। यो चाहिँ एकदमै फरक, समाचारको हिसाबले मात्र होइन कि कल्चरल्ली पनि कसरी गाउँमा चाहिँ कसरी कल्चर संरक्षण गरिँदो रहेछ भनेर यो घैरुङ जिल्लामा आएपछि मैले महसुस गर्न पाएँ। एकदमै रमाइलो लाग्यो मलाई। यो मेरो लागि ठुलो अनुभव हो। गोर्खाको घैरुङ गाउँमा प्रशस्त पर्यटनीय विकासको सम्भावना देखिन्छ। यसलाई युवाहरूले सबैले मिलेर अझै केही काम गर्न सकिन्छ र गर्न सक्यो भने अझै एकदमै ठुलो सम्भावना छ।
हाम्रो संस्कृतिमा चाहिँ अहिले पाश्चात्य संस्कृतिको प्रभाव भनौँ एकदमै नराम्रोसँग परिरहेको हामीले महसुस गरिरहेका छौँ। हाम्रो मौलिक संस्कृतिहरू विशेष गरेर लोप हुने अवस्थातिर गइरहेका छन्। तर यहाँ जुन महोत्सव अहिले आयोजना भइरहेको छ, यस्तो खाले महोत्सवहरूले चाहिँ ती संस्कृतिहरूलाई जगेर्ना गर्नुको साथसाथै त्यसलाई पुस्तान्तरण गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने यही मौका हो जहाँनिर चाहिँ अग्रज र जुनियरहरूको चाहिँ एक ठाउँमा भेट हुन्छ र उनीहरूले आफ्नो संस्कृतिलाई आदान प्रदान गर्न पाउँछन्, सिक्न पाउँछन्। अनि आतिथ्य सत्कारको कुराहरू पनि यस्तै महोत्सवहरूबाट चाहिँ नयाँ पुस्तामा विकास गर्न सकिन्छ, उनीहरूलाई सिकाउन सकिन्छ भन्ने कुराको एउटा अत्यन्तै राम्रो उदाहरण चाहिँ यो महोत्सवलाई लिएकी छु मैले।
फोटो पत्रकार भएर काम गर्दाखेरि सहर केन्द्रित भएर विकासको चाहिँ पूर्वाधारहरूमा मात्रै पछि पछि लागेर यही काठमाडौँको सहरी केन्द्रमा चाहिँ गएर हामीले जब म आफ्नो काम गर्थेँ त्यो बेलामा चाहिँ एउटा के फिल हुन्थ्यो मलाई भने, मेरो आफ्नो चाहिँ एक्सपिरियन्स मैले के फिल गर्थेँ भने म चाहिँ यो जम्मै इँटाहरूमा कङ्क्रिटको बिचमा मात्रै बसेर काम गर्थेँ जस्तो फिल हुन्थ्यो मलाई होइन। जब म यो ठाउँ आएँ होइन, म मेरो पहिलो एक्सपिरियन्स हो, उपत्यका बाहिर म रिपोर्टिङको लागि पहिलोचोटि आएको। यहाँ आइपुगेपछि मेरो क्यामेरा चाहिँ म मेरो आफ्नो क्यामेरा मेरो डिभाइस चाहिँ रिफ्रेस भएको फिल गरेको छु क्या। सो एउटा सांस्कृतिक मसला यसमा थपिएको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले एउटा छुट्टै इनर्जी प्राप्त गरेको महसुस भइरहेको छ।
अब म यो गाउँमा चाहिँ मेरो यो दोस्रो टाइम हो। योभन्दा अगाडि वैशाख 12 र 29 गते आएको भूकम्पबाट एउटा मानवताको नाताले मैले चाहिँ मेरो कम्पनी र मेरो साथीभाइबाट अलिकति यो राहत चाहिँ जम्मा गरेर मैले यहाँ वितरण गर्न आएको थिएँ। त्यो बेला यो गाउँलेको सत्कार सम्मान र यहाँको सबै दुःखमा पनि यहाँहरूको जुन चाहिँ एउटा सुखको अनुभूति लिने चाहिँ छ, त्यो देखेर म अति प्रभावित भएँ। र अहिले चाहिँ फेरि यो चाहिँ माघे सङ्क्रान्तिको मेलामा उहाँले चाहिँ मलाई फेरि सम्झना गर्नुभयो र मैले फेरि सम्पूर्ण मिडियाकर्मी साथीहरू र मेरो साथीहरू चाहिँ लिएर यो माघे सङ्क्रान्तिको मेला पनि हेर्नुहोस् र यो गाउँको सम्मान, यहाँको चाहिँ व्यक्तिहरूको चाहिँ जुन पाहुनालाई सत्कार गर्ने एउटा भावना छ, प्रेम छ, माया छ, त्यो देखाउँ भनेर म फेरि मोहित भएर म यो गाउँको मेला हेर्नलाई म फेरि आएको छु। अब यसमा गाउँलेले मलाई सम्झेर खास मैले त्यत्रो ठुलो सहयोग गरेको होइन। अब त्यो बेला अब दुःखको घडीको बेलामा म र मेरो साथीहरूबाट जम्मा भएको केही राहत मैले दिएको मात्रै हो र उहाँले मलाई सम्झेर फेरि चाहिँ निमन्त्रणा गर्नुभयो। त्यसले गर्दाखेरि म चाहिँ फेरि अब यो गाउँमा आएँ र उहाँले दिएको सम्मान त म अवश्य पनि खुसी छु सम्मानमा। अब यो त अवश्य पनि धेरै सहयोग गर्छ, किनभने अहिले एउटा पहाडको, त्यसमा पनि पहाडमा बस्ने गाउँहरू भनेको यो हरियाली विभिन्न संस्कृतिहरूले भरिएको ठाउँ हो यो। अब यसमा यसलाई चाहिँ एउटा जात्रालाई महोत्सवको रूपमा लाने भनेर यहाँहरूले जुन जमर्को गरेर आज यो सब आयोजना गरिरहेको छ, मलाई लाग्छ यो अति राम्रो छ। र यो गोरु जुधाइले पनि एउटा गाउँलाई पर्यटनमा चाहिँ मान्छेहरूलाई आन्तरिक पर्यटनलाई आकर्षण गर्ने एउटा माध्यमको रूपमा मैले लिएको छु र यो धेरै राम्रो हो। मैले भएर पनि होइन, अब मसँग भएको केही धनमध्ये मैले चाहिँ केही चिजहरू अब एउटा मैले गर्न सक्ने सोसियल काममा सहयोग गरौँ भन्ने भावना चाहिँ मेरो पहिल्यैदेखि छ, त्यही मध्येको एउटा पार्ट हो यो। र मैले यो गाउँमा आएर चाहिँ मैले त्यो सहयोग चाहिँ जारी राखेको छु।
पुस्तौँदेखि चलिआएको परम्परा हो यो। अनि यो माघे सङ्क्रान्ति भनेको चाहिँ एकदम ठुलो मेला हो हाम्रो। अनि एकदम ठुलो चाडको रूपमा पनि लिन्छौँ हामी सम्पूर्ण यहाँका घैरुङ बासिन्दादेखि लिएर सम्पूर्ण बासिन्दाहरूले। अनि टाढा टाढादेखि नै यहाँ आउने गर्छन्। अनि उनीहरूले अब हाम्रो यहाँ विभिन्न किसिमका अब कस्तो भने विभिन्न किसिमका सांस्कृतिक झल्काउने, नेपालीपन देखाउने त्यस्ता सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छन्। जस्तै मारुङ्गी, घाटो, अनि सेलो, अनि त्यसपछि चुट्का, अनि भजन यस्तो टाइपको। अनि त्यसपछि अब सांस्कृतिक झल्काउने त्यस्ता खालका डान्स मतलब सांस्कृतिक कार्यक्रमहरू हुन्छन्। अनि त्यसपछि अब सबै अब अहिले चाहिँ हामीले चाहिँ यो माघे सङ्क्रान्ति मेलालाई चाहिँ हामीले चाहिँ महोत्सवको रूपमा लिएका छौँ। अनि यो कति भयो भने हामीले यो महोत्सव लिएको चाहिँ हामीले 7-8 वर्ष भइसक्यो होइन। अहिलेसम्म चाहिँ हामीले एकदम सक्सेस भइराखेको छ, किनकि अझ पनि हामी योभन्दा अझै राम्रो सक्सेस गर्नको लागि, अझै पनि योभन्दा माथि गर्नको लागि, अनि यो संस्कृतिलाई हामीले महोत्सवको लागि अझै जोगाइराख्नको लागि हामी चाहिँ यसमा हामी सम्पूर्ण हामी के मतलब हाम्रो यो श्री हिमालय देवी युवा क्लबका विशेष गरी हाम्रो चाहिँ यो घैरुङ गाविस हो होइन। अनि घैरुङ गाविसको सेन्टर पोइन्ट भनेको चाहिँ यो पिपलछापमा भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ विशेष गरी हाम्रो यो घैरुङ गाविस पिपलछाप वार्ड नम्बर 3 का सम्पूर्ण वृद्धदेखि लिएर अनि युवक युवती होइन सबैले चाहिँ हामीले चाहिँ सक्दो कोसिस गरेका छौँ कि त अब पनि योभन्दा अझै सक्सेस गर्नको लागि। अनि हामी चाहिँ यति धेरै खुसी छौँ कि त हामीले यो कार्यक्रममा हामीलाई यस्तो महसुस भएको छ कि त हामीले यो कार्यक्रम चाहिँ हाम्रो सक्सेस भयो, किनकि हामीलाई यति लागेको छ कि त हाम्रो यो कार्यक्रममा हामी यति मेजोरिटी छौँ।
अनि आर्थिक सङ्कलन गर्न तपाईँ कोसँग कसरी त्यसरी अगाडि?
आर्थिक सङ्कलन गर्न त सोचेको जस्तो त हुँदैन, किनकि त्यो मामला भनेको चाहिँ आर्थिक तर भन्न र गर्नमा चाहिँ धेरै फरक पर्छ होइन। अनि मलाई चाहिँ त्यो गाह्रो हुन्थ्यो, तर मलाई चाहिँ पछिबाट सपोर्टर गर्नेहरू धेरै हुनुहुन्छ होइन। म उनीहरूको सहायताबाट नै म चाहिँ आर्थिक सङ्कलनको लागि चाहिँ म एकजुट भएर होइन, मैले अब हाम्रो गाउँमा यस्तो उस्तो होइन, अब पुस्तौँदेखि चलिआएको प्रोग्रामहरू हुन्छ, अनि त्यसपछि यस्तो अनि अब यस्तो हरेक चिजको पोस्टर बनाएर अनि त्यसपछि बायोडाटा बनाएर हामीले चाहिँ त्यसमा फाइलहरू राखेर होइन, हरेक चिजको यो अब प्रत्येक पोइन्टहरू लेखेर होइन, अनि त्यसमा उस गरेर हामीले चाहिँ उनीहरूलाई चाहिँ बायोडाटा दिने होइन, प्रोफाइलहरू हुन्छ नि त्यस्तो दिने। अनि त्यसपछि अब उनीहरूले त्यो अनुसारका मैले चाहिँ त्यो अनुसारले चाहिँ उनीहरूलाई चाहिँ त्यसरी हेल्प मागेको छु। अनि जो सक्सेस भएको छ अनि खुसी पनि लागेको छ उहाँहरूलाई म मेरो तर्फबाट अनि मेरो हाम्रो यो महोत्सवको सम्पूर्ण महोत्सवको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि हाम्रो प्रोग्राम यति सक्सेस भयो होइन। अब यति धेरै खुसी छौँ हामी सबै। Thank you.
कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सोसाइटीका अध्यक्ष राजाराम श्रेष्ठज्यूलाई पनि यस मञ्चमा आइ आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्दछु। यसरी नै गोर्खा घैरुङ सपोर्ट सोसाइटीका संरक्षक एवं तानका पूर्व कोषाध्यक्ष गोपाल श्रेष्ठज्यूलाई पनि यस स्टेजमा आइ आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। फुटबल खेलमा प्रथम, द्वितीय र तृतीय हुने फुटबल टिमका टिम कोच, टिम प्रशिक्षक र टिम क्याप्टेनलाई पनि म यस स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
यस माघे सङ्क्रान्ति मेला 2072 को मा हाम्रो यो घैरुङ वडा नम्बर 3 पिपलछाप हिमालय युवा क्लबले गरिरहेको यस माघे सङ्क्रान्ति मेलामा आयोजनलाई।
धन्यवाद सबैजनालाई। छोरो मोरो पल्सरले हाम्रो नेपाल बिग्रियो विदेशी कल्चरले। घैरुङ 5 कोर्थोकका यस मारुनी नाचका संरक्षक एवं सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हाम्रो पुरानोलाई जोगाइराख्नको लागि पनि म उहाँहरूलाई अनुरोध गर्दछु। अबको पालो भएको छ आफ्नो छोटो शुभकामना मन्तव्य दिने। आफ्नो छोटो शुभकामना मन्तव्य दिन आउनको लागि म ओम कुमार गुरुङज्यूलाई अनुरोध गर्दछु।
म यो गाउँको नभए पनि एउटा नातो गाँसे जस्तो लाग्छ कहिलेकाहीँ, त्यही भएर म दुई तिनचोटि आइसकेँ। अहिलेको चोटिमा त म मेरो एउटा पल्टनै बोकेर आएको छु। म सायद त्यो साथीहरूले यो घैरुङ गाउँ भन्ने चिनेको पनि थिएन होला। मैले के भने म छोटो नै भन्छु, लामो चाहिँ नभनौँ, किनभने सबैलाई हतार छ घर जान। मेरो साथीहरू हुनुहुन्छ यहाँ 4-5 जना मञ्चमा आसीन छन्, बाँकी साथीहरू माथि हुनुहुन्छ। यहाँ मञ्चमा आऊ भन्दा पनि लाज लाग्यो भन्छ फेरि, होइन, यस्तो साथीहरू आउँछ कहिलेकाहीँ। हिजो मात्र साथीहरूलाई मैले घैरुङ गाउँ जाउँ, त्यहाँ रमाइलो हुन्छ, गाउँको मेला हेर्नुपर्छ, गाउँको संस्कृति हेर्नुपर्छ, गाउँको पनि माया ममताहरू कस्तो हुन्छ, त्यहाँको सत्कार सम्मान के हुन्छ हेर्नुपर्छ, बुझ्नुपर्छ, जाउँ भनेर मैले उहाँलाई एक हप्तादेखि फकाएको थियो। बल्ल बल्ल मानेर हिजो हामी आयौँ। त्यो बेनीघाटबाट माथि चढेपछि त्यो जङ्गलको बाटो आइपुग्दा पुग्दै साथीहरू चाहिँ फर्किनु पर्यो भनेर कराउनु भयो क्या। अनि मलाई साह्रै मन पनि दुख्यो, एकछिन म बोलेन पनि। अनि गाडी रोकेर के भयो भनेको त होइन, हामी त जान्नौ भन्यो। किन? अनि मैले भने यो बाटोले तपाईँहरू नआत्तिनुहोस्, गाउँमा पुगेपछि तपाईँलाई एक दिन होइन दुई दिन बस्नु लाग्छ, जसरी पनि जाउँ भनेर फगाइ फगाइ गाउँसम्म ल्यायो। र आज चाहिँ उहाँहरू दिउँसो चाहिँ 2 बजे फर्किने भनेर मलाई बिहान सल्लाह पनि गरेको थियो। अनि मैले 2 बजे फर्केर म हेर्छु ल भने मैले। र अहिले जानेको कुरै गर्दैन कि उहाँहरू बसिरहनु भएको छ अहिले है। त्यही भएर मैले एउटा के भन्न खोजेको भने एउटा गाउँको माया र ममता भनेको आजकल धेरै गाउँमा खोजेर पाउँदैन। सायद मैले यो घैरुङ गाउँमा पाएको छु, जुन कि यहाँ सबै जनजातिहरू, सबै जातिहरू, वर्गहरू मिलेर बसेको छ। आज यो मेला हेर्दाखेरि पनि यहाँ सबै जातिहरू आएर बसेको छ, सबै जातिले रमाइलो गरेको छ, जो खुसी लाग्छ। म बिरलै पाउँछु होला गाउँमा गएर आजकल यस्तो संस्कृतिहरू, मेलाहरू। त्यही कारणले यहाँहरूको जुन यो एकता छ, यहाँको जुन एकता प्रदर्शन छ, यहाँको जुन मेलामा दिनभरि बसेर यो नौलो एउटा हामीलाई पनि एउटा यो माया चाहिँ ममता चाहिँ दिने यहाँले जुन जमर्को गर्नुभयो, हामीलाई फेरि फेरि यो घैरुङ गाउँमा आउनुको लागि एउटा प्रेरणा दिनुभएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी साथीहरूले चाहिँ नसके पनि यो वैशाखमा गएको 12 र 29 गतिको भूकम्पमा म लागत मेरो साथीहरूबाट अलिकति सहयोग तपाईँहरूलाई प्रदान गरेको थियो। त्यही सहयोग स्वरूप नै तपाईँले हामीलाई सायद यो गाउँमा फेरि सम्मानको लागि बोलाउनु भएको होला। जुन सम्मान पनि तपाईँले दिँदै हुनुहुन्छ त्यसको लागि हामी अति नै कृतज्ञ छौँ। यहाँलाई धन्यवाद नदिई हामी बसिरहन सक्दैनौँ। यो यति भन्दै मेरो छोटो मन्तव्य यहाँलाई यो मेलाभरि चाहिँ बसेर रमाइलो गर्नुहुनेछ र हामीलाई पनि रमाइलो प्रदान गर्नुहुनेछ भन्ने आशा लिँदै म बिदा हुन्छु। धन्यवाद।
आदरणीय उपस्थित सम्पूर्ण अतिथिगण लगायत दर्शक महानुभावहरू, यो एउटा आरती हो। यसलाई हाम्रो दार्चे गाउँको बाहुन जातिहरूको एउटा भजन हो। यसलाई अन्यथा नलिनु होला। तपाईँहरूले स्वच्छ मनले हेर्नुभयो भने माताले सबैको रक्षा गर्छन्। चरण हिमालमाईको शरण, माई हाम्रो बिन्ती ल्याउन, कोटको बिचमा हिमालयको घर, ए हिमालयको मेला हेर्न पिपलछापमा आएको, ए गोरु जुधाई फुटबल खेल क्या रमाइलो भएको हिमालयको शरण। तिम्रो अनुमतिमा तिमीलाई मनज्ञ चलाएँ मैले, सत्य धर्म तिमी आफै ढलेकी हौ तर दोष पाएँ मैले। अब फोनमा मैले यसरी बुढीको फोन आयो, हेलो हेलो के छ त तपाईँको खबर भनिन्, मलाई पनि रिस उठिराखेको थियो उनले छोडेर गएको भएर। अनि मैले श्रीमतीलाई गजल यसरी सुनाएँ, हाँसोलाई मात्र कति पुज्नु प्रिय लौ आज आँसु झारिदिएँ, हाँसोलाई मात्र कति पुज्नु लौ आज आँसु झारिदिएँ, म तिम्रो सम्झनामा र होइन प्रिय भान्सामा प्याज काट्दै थिएँ।
दौडतर्फ हामीलाई सम्पूर्ण पुरस्कारको प्रायोजन गर्नुहुने महाबौद्ध सुनचाँदी पसलका प्रोपाइटर श्री सोमबहादुर सुनारज्यूलाई यस स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। इन्जिनियर श्री मनोज श्रेष्ठज्यूलाई पनि यस स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। दौड प्रतियोगितामा भाग प्रथम, द्वितीय र तृतीय हुने दौड प्रतियोगीहरूलाई म क्रमशः यस स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। यसरी नै विजय खेलाडीहरूलाई अबिर लगाई सम्मान गरिदिनु हुनको लागि म यसै क्लबका अध्यक्ष एवं आजको सभापतिज्यूलाई अनुरोध गर्दछु। आशिक श्रेष्ठज्यूलाई म यस स्टेजमा आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि आमन्त्रण गर्दछु। दौड प्रतियोगिताका तृतीय आशिक श्रेष्ठज्यू आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। यसरी नै द्वितीय हुने सुजन श्रेष्ठ, यसरी नै प्रथम हुने सरोज कुँवर दौडमा तृतीय हुन सफल भएको छ। आशिक पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम भएको छ। आशिक श्रेष्ठले 13 मिनट 12 सेकेन्डमा निर्धारित दूरी पार गरेको छ, मिनट 19 सेकेन्डमा। र प्रथम हुने भाइ सरोज कुँवरले 12 मिनट 12 सेकेन्डमा निर्धारित दूरी पार गरेको छ। र यसरी नै आजको यस कार्यक्रममा छोटो मन्तव्य राखिदिनु हुनको लागि सञ्चारकर्मी रामहरि साई समुद्रीज्यूलाई अनुरोध गर्दछु।
हामी जब विपद आएको थियो त्यति बेला हामी बिना निमन्त्रणा विपदका बेलामा हामी केही दुःख सुख साटौँ भनेर हामी आएका थियौँ। त्यतिखेर सगुन ओभरसिजले नेतृत्व गर्यो कि घैरुङवासीहरूमा विपदका कारणले परेको असहजतामा केही सहजता थप्न सकिन्छ कि भन्ने दृष्टिले
उसले केही राहत सङ्कलन गरेको थियो र त्यसको श्रेय हाम्रो ज्योति गुरुङ, हाम्रो बहिनी हुनुहुन्छ, उहाँले त्यसलाई माध्यमका रूपमा उहाँ मार्फत हामीले घैरुङ गाउँलाई चिन्ने हामीले अवसर प्राप्त गरेका थियौँ। जब हामी त्यो अप्ठ्यारो बाटो त्यो बेलामा मनमा ढुक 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 भइराखेको थियो हामीलाई डरले, किनकि प्राय भूकम्पका झड्काहरू आइरहेका थिए, तर पनि हामीले व्यवस्था गऱ्यौँ। हाम्रा गाडीहरू बाटोमा फसे र पनि हामी ट्रक गाडीहरू सहित यहाँ आयौँ। हामीलाई यसरी आउन सहज त पक्कै पनि थिएन, तर पनि तपाईँहरूले जुन देखाउनु भएको आत्मीयता थियो त्यसले हामीलाई अहिले आउनका लागि ऊर्जा थप्यो। पहिला हामी जम्मा 3 जना जर्नालिस्टहरू आएको थियौँ, अहिले हामी 5 जना जर्नालिस्ट आएका छौँ। र पहिला हामी 2 जना व्यवसायी समाजसेवी उदार हृदय बोकेर आउनु भएको थियो भने अहिले हामीसँग दर्जनौँ समाजसेवीहरू आउनुभएको छ। हेर्नुहोस्, भनेपछि यो बढिरहेको छ। मैले यो कुरा त्यति बेला सेयर गर्न पाइनँ, त्यस कारणले गर्दा अहिले तपाईँहरूले ढिलै भए पनि यो कुरा चाहिँ सुन्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले कान्तिपुर दैनिकबाट आउनु भएको छ, अनि त्यस्तै गरेर अन्नपूर्णबाट आउनु भएको छ विनिता मरठा, अनि गोर्खापत्रबाट आउनु भएको छ। यो सबै सञ्चार माध्यमलाई जुटाउने काम ओम गुरुङ र ज्योति गुरुङले गर्नुभएको छ। उहाँहरू काठमाडौँमा बस्नुहुन्छ ज्योति गुरुङ, तैपनि गाउँको लागि उहाँले हरेक प्रयास र प्रयत्न गर्नुहुन्छ। हामीसँग पटक पटक मिटिङ गर्नुहुन्छ र त्यो मिटिङमा उठ्ने कुरा भनेको लौ न घैरुङ गाउँलाई के गर्न सकिन्छ, कसरी कुन एङ्गलबाट लेखेर घैरुङ गाउँलाई प्रचार प्रसार गर्न सकिन्छ भनेर छलफल गर्नुहुन्छ। जोसँग संस्कृति छ, जोसँग कला छ, जोसँग पहिचान छ, त्यो त गरिब हुने कुरै छैन। त्यो बिक्री गर्न सक्नुभयो भने, यसको प्रचार प्रसार गर्न सक्नुभयो भने घैरुङ गाउँको समृद्धि यहीँनिर छ भन्ने मैले देखेको छु। खास गरेर यहाँका दाजुभाइ दिदीबहिनीहरू, यहाँका राजनीतिक कर्मीहरू, यहाँका विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुभएका समाजसेवीज्यूहरू, तपाईँहरूको ध्यान यता गयो भने तपाईँहरूले कल्चर बेचेर आफूलाई समृद्ध बनाउन सक्नुहुन्छ।
धन्यवाद सञ्चारकर्मी रामहरि शाहीज्यूलाई। अबको पालोमा रहेको छ छोटो नृत्य। छोटो नृत्य देखाइदिन हुनको लागि म बहिनी सरिना श्रेष्ठलाई अनुरोध गर्दछु। गीतको बोल रहेको छ दुर्लुङ गाउँ।
जुधाई कार्यक्रमका प्रथम र द्वितीय हुने गोरु धनीज्यूहरूलाई म यस स्टेजमा पुरस्कार ग्रहण गर्नको लागि आमन्त्रण गर्न गइरहेको छु। र यस गोरु जुधाई कार्यक्रमलाई हामीलाई सहयोग गर्नुभएको छ घैरुङ गाविसको कार्यालय, गोपाल श्रेष्ठ, चुलबहादुर गुरुङ, निर्मल गुरुङ, जङ्गबहादुर गुरुङ, उहाँहरूलाई पनि म यहाँ उपस्थित हुनुहुन्छ भने स्टेजमा आउनको लागि अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका गाउँपार्टी सभापति एवं संयन्त्र प्रतिनिधि श्रीकृष्ण ढकालज्यूलाई अनुरोध गर्दछु, उहाँ हुनुहुन्न। नेकपा एमालेका अध्यक्ष एवं धनी गिरबहादुर गुरुङज्यूलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। र पहिलो स्पर्धी प्रथम हुने कृष्ण प्रसाद लामिछाने नामजुङ र अर्को प्रतिस्पर्धी बाबुराम रेग्मी दार्चे, उहाँहरूलाई पनि यस स्टेजमा आइदिनु होला, ताली बजाइदिनु होला कृपया। लोकबहादुर आले गरिदिनुको लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। तृतीय पुरस्कार वितरण गर्न गइरहेका छौँ। तृतीय हुन सफल भएको छ पृथ्वी युथ क्लब मकै सिंह।
सहयोग प्राइजहरू सहयोग मैले अघि नै मिसालाई भनेर लेखाएको भनेर सबै आएको छ नि त।
अरू सबै आएर छ नि त। यता हेर।
फ्रेन्ड्स फेभर क्लब गोर्खा खेलाडी साथीहरूलाई यस स्टेजमा दायाँतर्फबाट पुरस्कार ग्रहण गर्नको लागि गर्दछु। कृपया ताली लगाइदिनु होला।
मामा हामीलाई सेकेन्डको परेछ अनि के छ कसो छ हो?
होइन, सेकेन्ड रनर भनेकै थर्ड हो, सेकेन्ड रनर भनेको थर्ड हो क्या।
हो, त्यही भएर हामी होइन, किनभने हजुरहरूलाई अप्ठ्यारो पर्न सक्छ भने हामी त्यो बदलिरहेको।
ए भयो भयो भयो, यहाँ छेकिन्छ।
साट्छ नि त, जुन त्यो पनि साट्छ
फर्स्ट सेकेन्ड थर्डै लेख्नुपर्छ, बुझ्दैनन् क्या।
फरक पऱ्यो भने साट्नु। बधाई छ।
म्यानेजर क्याप्टेन पनि छ।
टिम क्याप्टेन मनोज गुरुङज्यूलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उत्कृष्ट गोलकिपर र हाई स्कोर गर्ने खेलाडीहरूलाई यस स्टेजमा पुरस्कार ग्रहणको लागि आमन्त्रण गर्न गइरहेको छु र उहाँहरूलाई पुरस्कार प्रदान गरिदिनु हुनको लागि इन्जिनियर मनोज श्रेष्ठ र जिल्ला रेड क्रस सोसाइटीका उपमन्त्री रमेश कुमार श्रेष्ठज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु। सबिन साई, उहाँ अन्नपूर्ण युवा क्लबका हुनुहुन्छ। यसरी नै हाई स्कोर सर्वाधिक गोलकर्ता धीरेन राउत, उहाँ श्री अन्नपूर्ण युवा क्लबका खेलाडी हुनुहुन्छ। उहाँले यस खेलभरिमा सर्वाधिक गोल 8 गोल गर्न सफल भएको छ। प्रथम हुन सफल हुने अन्नपूर्ण युवा क्लबका खेलाडी साथीहरूलाई प्रथम पुरस्कार ग्रहण गर्नको लागि म यस स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। अमिन रावल, ज्ञानेन्द्र साई, सबिन साई, दिपेन्द्र साई, विशाल रोका, चक्र लामा र टिम म्यानेजरमा हुनुहुन्छ सुजन गुरुङ। उहाँहरूलाई हिमालय देवी युवा क्लबद्वारा आयोजित 2072 फुटबल प्रतियोगितामा अन्नपूर्ण युवा क्लब घैरुङ 7 बाँसकोट प्रथम हुन सफल भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। क्याप्टेन राजीव श्रेष्ठ ट्रफी। आयोजित फुटबल प्रतियोगिता हाम्रो यस घैरुङ 3 पिपलछाप पनि भूकम्पमा पीडित भएका थियौँ। त्यसैले हाम्रो यस दुःख घडीमा हामीलाई यस दुःखको बेलामा जुन यो ठाउँबाट पनि टाढा हुँदा पनि यही ठाउँको सम्झेर हामीलाई सहयोग गर्नुभएको थियो। उनै सहयोगीहरूलाई हामीले आज यस कार्यक्रमबाट सम्मान गर्न गइरहेका छौँ। त्यसैले हामी सम्मान ग्रहण गरिदिनको लागि उहाँहरूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सम्मान गरिदिनु हुनका लागि हाम्रो यस घैरुङ 3 पिपलछापका समाजसेवी श्री कुलबहादुर गुरुङ र पदमबहादुर गुरुङलाई म उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दछु। प्रार्थना गर्ने हातहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छ। श्री हिमालय देवी युवा क्लब घैरुङ 3 पिपलछाप गोर्खा। सम्मान पत्र श्री हिमालय देवी युवा देवी क्लबद्वारा आयोजित माघे सङ्क्रान्ति मेला 2072 उपस्थित भई यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुका साथै वैशाख 12 र 29 गते गएको महाभूकम्प परी क्षति पुगेका यस गाउँका पीडितहरूलाई पनि अमूल्य सहयोग प्रदान गर्नुका साथै उत्साह र हौसला प्रदान गर्नुभएकोमा तपाई श्री ओम कुमार गुरुङज्यूलाई आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। खेम गुरुङ अध्यक्ष श्री हिमालय देवी युवा क्लब, सचिव विजय गुरुङ श्री हिमालय देवी युवा क्लब, पूर्णबहादुर गतराज सचिव घैरुङ गाविस। रामहरि साई सञ्चारकर्मीज्यूलाई पनि म अनुरोध गर्दछु। हाम्रो पीडामा मलम लाउनेहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। आगामी दिनहरूमा पनि हामी यस्तै सहयोगी मन भएकाहरूलाई यसरी नै लक्ष्मण गुरुङज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ यहाँ अनुपस्थित भएकोले उहाँका कोही आफन्तलाई ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। लक्ष्मण गुरुङ। श्री लालकाजी गुरुङ उहाँको पनि उहाँहरूलाई हामी पीडितहरूको तर्फबाट हार्दिक बधाई।
लगाइदेऊ न एकचोटि भने नि ठिक छैन जमाना।
माघे सङ्क्रान्ति मेला 2072 सालमा हिमालयन देवी युवा क्लबद्वारा आयोजित गरेका यी खेलकुद, विभिन्न खेलकुदहरू गोरु जुधाइदेखि लिएर सम्पूर्ण गर्नुभएको र मगर जातिको भएको कारणले गर्दा सर्वप्रथम त जिल्ला खेलकुद तर्फबाट र म व्यक्तिगत तर्फबाट ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। मलाई अघि यस्तो लागिरहेको थियो, म आज प्रमुख अतिथि भएर नआएको भएदेखि यहाँका युवाहरूसँग कति उफ्रेर म नाच्थेँ, कति हाँस्थेँ, कति दौडिन्थेँ जस्तो मलाई लागिरहेको थियो। त्यस्तै गरी बुढाहरू पनि अघि सोराठी र भजनमा मैले देखेँ, उहाँहरू सबै 70 भन्दा माथि माथिका हाम्रा बुवाहरू काकाहरूका उमेरका बुवाहरूले गाएर गए। त्यस्तै गरी मेरो आदरणीय दाजु, मेरो एकदम आदरणीय दाजु ओम कुमार गुरुङलाई मैले आज यस घैरुङ गाविस गोर्खा जिल्लामा देख्न पाउँदा मेरो अग्रज दाजु हिजो मलाई नैतिक भौतिक आर्थिकदेखि लिएर काठमाडौँमा हुँदाखेरि बसन्त यो तरिकाले राजनीति गर्नुपर्छ, यो तरिकाले यसो गर्नुपर्छ भन्ने मेरो एकदम मैले सम्मानको साथ मेरो दाजुलाई एकचोटि मेरो टाउको झुकाएर मैले ढोकेँ र मैले त्यही बुढेसकालको मैले केही मलाई एउटा पृथ्वी गुरुङ तमुको एउटा गीत आयो, ए मन पिरती पुरानो हुन्न कहिले नि भन्ने अघि सोराठी नाच्ने हाम्रो 75 भन्दा माथिका 70 भन्दा माथिका बुवा सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै जिल्ला खेलकुद तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउनुहोस् र यही मेरो ह्याप्पी माघे सङ्क्रान्ति म भन्न चाहन्छु। आज मलाई यस घैरुङ पिपलछापमा यस्तो खुसी लागेको छ, रुपियाँ हामीले माग गरिदिएको छौँ र अर्को वर्षमा हामीले त्योभन्दा पनि बढी माग गरेर यस तपाईँहरू 13 रोपनी अन्तर्गत यस ग्राउन्डलाई खेलकुद मैदानलाई उन्नति र उग्रमा एकदम विकसित गर्दै जानु भन्ने मेरो पनि त्यो हार्दिक अनुरोध गर्दछु। र यस हिमालयन देवी युवा क्लबलाई गोर्खा जिल्ला खेलकुद विकास समितिको तर्फबाट र के गर्नुपर्ने हो, मेरो 4 वर्ष कार्यकाल हुँदा हुँदा पनि तपाईँहरूलाई मैले के सोचिसकेको छु भने यही अस्ति 26 गते मैले उद्घाटन गरेर जाँदा जाँदा पनि मैले हाम्रो सदस्य सचिव केशव कुमार विष्ट र योजना आयोगका उपाध्यक्ष पूर्व गभर्नर डाक्टर युवराज उहाँहरूसँग नि मैले सल्लाह गरिसकेँ र मैले व्यक्तिगत देश राज्यका सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले केही कुराहरू राखिसकेको छु भन्ने मैले तपाईँहरूलाई जानकारी गराउँछु। र तपाईँहरूलाई सदा यो घैरुङ पिपलछापमा खेलकुदको लागि केही विकृति नल्याइकन विकास र राम्रो रूपमा आउनुपर्छ भन्ने मलाई लाग्छ। र यो अहिले अन्नपूर्ण युवा क्लब बास्कोटले आज जितेको छ भने अर्को वर्ष यस वर्ष सेकेन्ड भएको टिमले पनि अर्को वर्ष पक्कै पनि हामी प्रथम स्थान हासिल गर्छौँ भन्ने हौसलाको साथ त्यसरी जानुपर्छ। र कोही कसैले खेलकुदलाई विकृतिमा ल्याएर हामीलाई यसरी खेलमा धकालेर चोट लगाए यस्तो गरे भने यो खेल सकिसकेपछि झैझगडा गर्ने, विकृति ल्याउने, त लागु पदार्थहरू खाएर त्यो आफू आफूमा लडाइँ गर्नु कसैले पनि हुन्न। र तपाईँहरूले एउटा कुरा के सम्झिनुपर्छ भने एउटा कास्की जिल्लाको मान्छेले आएर गोर्खा जिल्ला घैरुङमा पिपलछापमा हिजो विनाशकारी वैशाख को 12 गते विनाशकारी महाभूकम्प गएको बेलामा उहाँलाई हुन त मैले देखेँ हाम्रो गोर्खाली चेली ज्योति गुरुङको पहलमा र उहाँले सञ्चारकर्मी सहित मेरो आदरणीय दाजु ओम कुमार गुरुङलाई यहाँ केही राहतहरू ल्याएर तपाईँहरूको घाउमा मलम लागेको घाउलाई मलम लगाएर तपाईँहरूलाई केही राहत गरेको पनि महसुस भयो होला। कसैले बोलेर, म अहिले बोलेर तपाईँहरूलाई मनमा शान्त र त्यो मलम जसरी उहाँले जसरी सहयोग गर्नुभयो, दुःख परेको बेलामा तपाईँहरूलाई हातमा हात मिलाउनु भयो, उहाँले केही सहयोग गर्नुभयो भने तपाईँले त्यस्तै व्यक्तिहरू सञ्चारकर्मी लगायत मेरो आदरणीय दाजु ओम कुमार गुरुङलाई एकदम सम्मानित गरेको छ। सम्मानितकर्ता र सुरक्षा तपाईँको पत्रकार कर्मीहरूलाई पनि म मेरो आदरणीय दाजुलाई मैले भाइले त मैले केही भन्नु मिल्दैन, मेरो जति पनि मेरो दाजुको ग्रुपमा पत्रकार कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गोर्खा जिल्लालाई एकदम मै तपाईँहरूले सहयोग गरिदिनु भएकोमा म एउटा बसन्त गुरुङ जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुँदा नहुँदा पनि म गोर्खा जिल्लाका एउटा कुनै पार्टीका युवा नेताको नाममा चिनेको कारणले गर्दाखेरि तपाईँहरूलाई मेरो तर्फबाट र जिल्ला खेलकुद विकासको तर्फबाट एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। हरि घलेलाई पनि तपाईँहरूले गुहार्नुपर्छ। नेकपा एमालेका प्रेम गुरुङलाई पनि तपाईँहरूले उचाल्नुपर्छ र अर्को एकीकृत माओवादीका अध्यक्ष अमर तमुलाई पनि तपाईँहरूले गुहार्नुपर्छ। फेरि तपाईँहरूले बसन्त गुरुङले आफ्नै जाति त आफ्नै तमुको मात्रै नाम लियो भनेर होइन, यी तिनवटा ठुलो पार्टीका अहिले अध्यक्षहरू गुरुङै भएको कारणले गर्दा मैले लिनुपर्ने बाध्यता भएको कारणले गर्दा यस घैरुङ खेलकुद मैदानलाई कसरी मेरो 4 वर्ष कार्यकालमा अहिले मैले 6 महिना गएँ, 3.5 वर्ष त अझ पनि हुँदा हुँदा पनि यस घैरुङ पिपलछापमा मैले के गर्नुपर्छ, तपाईँहरूलाई खेलकुद सामग्री जुटाउनुपर्छ कि मन्त्रालयबाट अहिले 5 लाख रुपियाँ हामीले माग आइसकेको छ। अघि नै मेरो कोषाध्यक्षले भनिसक्नुभयो, तपाईँहरू भोलिको दिनसम्म रेस्ट गर्नुहोस्, पर्सिको दिनमा आएर तपाईँहरू सम्झौता पत्र ल्याएर त्यो पैसा ल्याएर यस खेलकुद मैदानलाई तपाईँहरूले पुनर्निर्माणमा लाग्नु भएको हुन्छ। र किनभने हामीले पनि सम्झौता बिना त कानुनमा भोलि हामीले अपडेट गर्नुपर्छ र अहिले फेरि अख्तियारको बिकबिकी भएको बेलामा म एउटा केही यो उमेरमा केही गरौँला, एउटा नाम चलिसकेका युवा नेता जस्तो भइसकेको मान्छेलाई भोलि अख्तियार आएर च्याप्प समातेर लग्यो भने यो तपाईँहरूको खेलकुद मैदानले गर्दाखेरि म त्यस्तो सानो सानो त्रुटिहरूले म कहिले पनि त्यस्तो नचाहिने काम गर्न चाहन्न र म त्यस्तो ठाउँमा जान चाहन्न।